प्यालेस्टाइनी विद्रोही हमासको कब्जामा रहँदा मृत्यु भएका नेपाली युवा विपिन जोशीको शव स्वदेश ल्याइयो। मुलुकले एक होनहार युवालाई गुमाएको भन्दै प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त। यमपञ्चक अन्तर्गत आज धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै। त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन समितिको प्रतिवेदन अनुसार उपयुक्त कदम चाल्ने शिक्षा मन्त्री पुनको प्रतिबद्धता। विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप हटाउन प्रधानमन्त्री कुलपति हुने व्यवस्था राख्न नहुने भनाई। बंगलादेशको ढाका स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा भएको आग लागीका कारण 1 बिलियन अमेरिकी डलरको क्षति भएको अनुमान। र भारतको राँचीमा आयोजित दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनशीपमा नेपालबाट 26 खेलाड़ी सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्धक बनाएका बेला मारिएका नेपाली युवा विपिन जोशीको शव नेपाल ल्याइएको छ। विपिनको मृत्यु भएको पुष्टि भएपछि इजरायलमा पोस्टमार्टम गरे पश्चात आज उनको शव स्वदेश ल्याइएको हो। प्रधानमन्त्री सुशीला कार्की र सरकारका मन्त्रीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर विपिनप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। प्रधानमन्त्री कार्कीले विपिन जीवितै फर्किने अपेक्षा गरिए पनि त्यसो नहुनु दुर्भाग्य भएको उल्लेख गर्नुभयो।
नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदै छन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यसबेला विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्।
विपिनप्रति श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा प्रधानमन्त्री कार्की भावुक हुनुभएको थियो। विपिनको निधनले एक होनहार नेपाली युवा गुमाउनु परेको उहाँको भनाइ थियो।
निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकांक्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो।
7 अक्टोबर 2023मा हमासका लडाकुले विपिनलाई गाजापट्टीसँग सीमा जोडिएको इजरायलको दक्षिणी क्षेत्र अलुमिम किबोजबाट बन्धक बनाएर लगेका थिए। इजरायल र हमासबीच जारी युद्ध अन्त्य गर्ने क्रममा अमेरिकाले प्रस्ताव गरेको शान्ति योजनाको पहिलो चरण अनुसार बन्धक र प्यालेस्टाइनी कैदी रिहा गर्ने सहमति भएपछि हमासले गत सोमबार विपिनको शव हस्तान्तरण गरेको थियो।
यसैबीच कञ्चनपुरका विपिन जोशीको परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 2 लाख रूपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। 2080 असोज 23 गते बसेको मन्त्री परिषद बैठकले हमास आक्रमणमा परी ज्यान गुमाएका परिवारलाई जनही 2-2 लाख रूपैयाँ सहयोग दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार मृतक जोशीको परिवारलाई पनि 2 लाख रूपैयाँ आर्थिक सहयोग गर्ने मुख्यमन्त्री कमल बहादुर शाहले बताउनुभयो। प्रदेश सरकारले इजरायलमा हमास आक्रमणमा ज्यान गुमाएका 7 जनाको परिवारलाई आर्थिक सहयोग गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले हमासको आक्रमणमा ज्यान गुमाएका सुदूरपश्चिमका 7 जना परिवारलाई जनही 2 लाख दिने निर्णय गरेको थियो। यसैबीच विपिनको शव आज साँझ नेपाली सेनाको विमान मार्फत धनगढी लगिएको छ। भोलि बिहान अन्तिम संस्कार गरिने हाम्रा सहकर्मीले जनाएका छन्।
यमपञ्चक अन्तर्गत आज लक्ष्मी पूजा गरेर मनाइँदैछ। आज साँझ ऐश्वर्य, धन, धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिँदैछ। सफा सुग्घर र लिपपोत नगरेको घरमा लक्ष्मीले वास गर्दैनन् भन्ने मान्यताका आधारमा घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजाको दिन घर दैलोमा गएर भैलो खेल्ने प्रचलन रहिआएको छ। यसैबीच आज कुकुरलाई पूजा गरी मिठा खानेकुरा दिएर कुकुर तिहार मनाइएको छ। एकै दिन कुकुर तिहार र लक्ष्मी पूजा परेको हो। पछिल्लो 4 वर्ष यता लगातार यी दुवै पर्व एकै दिन पर्ने गरेका छन्। संस्कृतिविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले तिथिको घटबडका कारण कुकुर पूजाकै दिन लक्ष्मी पूजा पर्न गएको बताउनुभयो।
यसैबीच महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली साहित्यका अग्रज व्यक्तित्व देवकोटाको सम्झनामा आज देश तथा विदेशमा साहित्यिक कार्यक्रम गरी स्मरण गरिएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औंसी अर्थात लक्ष्मी पूजाका दिन काठमाडौँको डिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमै कविता लेख्न शुरू गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित भएका छन्। उहाँका 100 भन्दा बढी कृतिले नेपाली साहित्य समृद्ध भएका छन्। यिनै कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउनु भएको छ। उहाँको प्रसिद्ध खण्डकाव्य मुना मदन नेपाली भाषामा सबैभन्दा बढी बिक्री भएको पुस्तक मानिन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले तिहार पर्वले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भातृत्व, सुशासन र समृद्धिको भावना अझ अभिवृद्धि गर्न उत्प्रेरित गरोस् भनी कामना गर्नुभएको छ। तिहारको अवसरमा सन्देश जारी गर्दै उहाँले सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको हो। त्यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले तिहार पर्वले विभिन्न क्षेत्र, वर्ग र समुदायमाझ परस्पर विश्वास, सद्भाव र भाइचाराको सम्बन्धलाई थप प्रगाढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय सङ्कल्पका साथ अघि बढ्न आग्रह गर्नुभयो। प्रधानमन्त्री कार्कीले पर्वका अवसरमा शुभकामना सन्देश जारी गर्दै स्वदेश र विदेशमा रहेका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको हो।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन समितिको प्रतिवेदनमा प्राप्त सुझावका आधारमा मन्त्रालयले उपयुक्त कदम चाल्ने बताउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री पुनले खोजबिन समितिले औल्याएका केही विषय कार्यान्वयनका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पठाइने समेत जानकारी दिनुभयो। त्रिवीको जग्गा खोजबिन सम्बन्धी समितिको प्रतिवेदन अपुरो रहेको भन्दै मन्त्री पुनले अझै गहन छानबिन गर्नुपर्ने बताउनुभयो।
त्रिभुवन युनिभर्सिटीको जग्गा हडपेर भनेको उनीहरूको नाममा चाहिँ लगेको होइन, उनीहरूले धेरै वर्षदेखि उपभोग गरेर नाजायज फाइदाहरू लिइरहेको भन्ने किसिमका त्यो रिपोर्ट आएको छ र त्यो रिपोर्टलाई यहाँ छानबिन गरेर भनौँ न मन्त्रालयले गर्न सक्ने कुराहरू मन्त्रालयले नै सुल्झाउने र मन्त्रालयले चाहिँ सुल्झाउन नसक्ने कुराहरू अख्तियार आयोगमा पठाउने भनेर त्यो कुराको अख्तियारलाई पनि त्यो छानबिन समितिले दिएको रिपोर्ट दिएको छ। र अध्ययन गर्दाखेरि के कुरा पाएको छ भने त्यो चाहिँ अझै अपुरो छ, अझै पनि यसमा त्यस्तो कुराहरूमा छानबिन गर्नु पर्ने देखिन्छ भनेको छ। त्यसैलाई टेकेर अझ अर्को छानबिन समिति बनाउने भनेर तयारी भइरहेको छ।
मन्त्री पुनले सुदूरपश्चिम विश्वविद्यालयको समेत जग्गा हडपेको भन्ने उजुरी मन्त्रालयमा प्राप्त भएकाले त्यसमा पनि छानबिन समिति गठन गरिने जानकारी दिनुभयो। त्यस्तै मन्त्री पुनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने विद्यमान व्यवस्था अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो। विश्वविद्यालयलाई सुधार गर्न राजनीतिक हस्तक्षेप हटाउन प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनु पर्ने भन्दै उहाँले भन्नुभयो।
युनिभर्सिटीहरूमा राजनीतिकरण हटाउनको लागि सुरु चाहिँ कहाँबाट गर्नुपर्छ भने विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नरहने र निष्पक्ष तरिकाले एउटा बोर्ड अफ ट्रस्टी एउटा गठन गरेर बोर्ड अफ ट्रस्टीले चाहिँ निष्पक्ष रूपमा कुलपतिहरूको चयन गर्ने भन्ने किसिमको एउटा त्यस्तो किसिमको व्यवस्था गर्ने भन्ने कुराहरू छ। त्यसको लागि कानुनै संशोधन गर्नुपर्ने हुन्छ। अहिले कानुन संशोधन गर्न सकिँदैन किनभने अध्यादेश ल्याउन पाइँदैन, तैपनि त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो युनिभर्सिटीहरूमा छ।
उहाँले विद्यालयका शिक्षकको तलब भत्ता नपाएको विषयमा छानबिन गर्न, प्रधानाध्यापक छान्ने प्रक्रिया सुधार गर्न र पाठ्यक्रम परिमार्जनको कार्य अगाडि बढाइएको समेत जानकारी दिनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले दलहरूलाई संवादका लागि बोलाउनु भएको छ। दलहरूले चुनाव हुने आशंका व्यक्त गरिरहँदा प्रधानमन्त्री कार्कीले मुख्य दलहरूलाई पत्र मार्फत निर्वाचन केन्द्रित छलफलका लागि बोलाउनु भएको हो। प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलका अनुसार प्रधानमन्त्री कार्कीले भोलि 4 बजे बालुवाटारमा छलफलका लागि दलहरूलाई पत्र पठाउनु भएको छ। प्रधानमन्त्रीले यसअघि पनि विभिन्न नेताहरूसँग अलग अलग संवाद गर्दै आउनु भएको छ। यसैबीच तिहार पर्वको शुभकामना दिँदै प्रधानमन्त्री कार्कीले फागुन 21 गते निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारीमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सुशासन कायम गर्ने र जेनजी आन्दोलनका क्रममा भएका दमन र हिंसाको निष्पक्ष छानबिन गर्ने कार्यलाई समेत प्राथमिकतामा राखिएको उहाँको भनाइ छ।
निवर्तमान ऊर्जा मन्त्री एवं नेपाली कंग्रेसका नेता दीपक खड्काले आफू उपचारका लागि भारत गएको र त्यसलाई लिएर गलत प्रचार गरिएको दावी गर्नुभएको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा छानबिन भइरहँदा नेता खड्का विदेश गएको भन्ने विवरण सहितको समाचार प्रकाशित भएको थियो। तर जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त निवास परिसरमा केही संचारकर्मीसँग कुरा गर्दै खड्काले आफू र परिवारका सदस्यलाई डेंगी भएकाले भारतको मेदान्त अस्पतालमा उपचार गर्न गएको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो,
डेङ्गु भएछ, इन्डिया गएँ, 11 दिन मेदान्त हस्पिटलमा रेकर्डै छँदैछ, उपचारका क्रममा बसिया छु। बच्चासहित डेङ्गु भयो, मलाई पनि भयो, डेङ्गु क्लियर भयो।
तर ट्रमा जस्तो अब भएछ श्रीमतीलाई, अहिले पनि उपचारका क्रममा उहीँ छन्। मैले त्यो छोडेर यो समाजलाई अझ दिग्भ्रमित पारेर सरकारमा बस्ने मान्छेले म एकजना मान्छेका पछाडि यसरी लाग्दा सिङ्गो समाज भ्रमित भयो नि, यो दुःख लागेर आएको।
पूर्व मन्त्री खड्काले आफू अमेरिका पुगेको भनी गलत प्रचार गरिएको बताउनुभयो। अर्को प्रसंगमा उहाँले आफ्नो निवासमा आन्दोलनका क्रममा नोट चलेको विषयमा समेत धारणा राख्नु भएको थियो। आफूलाई बदनाम गर्न खोजिएको उहाँको भनाइ छ।
जहाँसम्म यहाँ उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो, चरित्र हत्या गर्नलाई प्लान गरियो। तपाईँहरूलाई लाग्छ दीपक खड्कासँग 2-4 लाख पैसा नहुन सक्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ?
जेनजी आन्दोलनमा प्रहरीले दमन गरेको आक्रोशमा भोलिपल्ट प्रदर्शन भड्किएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएपछि खड्का पनि मन्त्रीबाट पदमुक्त भएका थिए। प्रदर्शनकारीले खड्काको बुढानीलकण्ठ स्थित निवासमा पनि आगजनी गरेका थिए। सो क्रममा उहाँको निवासमा नेपाली र विदेशी नोट भेटिएको भिडियो र तस्विर सार्वजनिक भएको थियो। यसैलाई मुख्य आधार बनाएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्काको सम्पत्ति विवरण खोजबिन गरिरहेको छ।
नवरात्रमा राखिएको देवीका मूर्ति विसर्जनका क्रममा उत्पन्न विवादपछि बाँके प्रशासनले गत असोज 18 गतेबाट जारी गरेको निषेधित क्षेत्रको आदेश 15 दिनपछि हटाएको छ। जिल्ला प्रशासन कार्यालयले आज निषेधित क्षेत्रको आदेश हटाइएको बारे जानकारी दिएको हो। प्रमुख जिल्लाधिकारी धर्मराज जोशीद्वारा जारी सूचनामा शान्ति सुरक्षाको अवस्था सुधार भई सामान्य भएको र दीपावली हर्षोल्लासपूर्वक मनाउने वातावरण बनाउन सो आदेश हटाइएको उल्लेख छ। स्थानीय प्रशासनले गत असोज 18मा डुडुवा गाउँपालिका 6 र नेपालगञ्ज उपमहानगरपालिका 14 को सम्पूर्ण क्षेत्रलाई निषेधित क्षेत्रका रूपमा घोषणा गरेको थियो। यस्तै नेपालगञ्ज 15 को सुइया, पिप्रहवा, वडा नम्बर 23 को भजीपुर्वा, जङ्गलीपुर्वा, लोहनपुर्वा तथा नरैनापुर गाउँपालिकाको वडा नम्बर 5 को सम्पूर्ण क्षेत्रमा निषेधको आदेश जारी गरिएको थियो।
विश्वकै सर्वोच्च शिखर सगरमाथाको पहिलो सफल आरोहण दलका अन्तिम जीवित सदस्य कान्छा शेर्पाको काठमाडौँको टेको दोभानमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। शेर्पाप्रति नेपाली सेनाको टोलीले शोक सलामी अर्पण गरेको छ। अन्त्येष्टि समारोहमा नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपकराज जोशी, नेपाल पर्वतारोहण संघका अध्यक्ष फुरग्याल्जे शेर्पा लगायतका पर्यटन व्यवसायी संघ संस्थाका प्रतिनिधि सहभागी थिए। अन्त्येष्टि अघि ऊर्जा मन्त्री कुलमान घिसिङ र पर्यटन सहसचिव हरिप्रसाद मैनालीले राष्ट्रिय झण्डा उडाई स्वर्गीय शेर्पालाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। सन् 1953मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको पहिलो सफल आरोहण गर्दा कान्छा 21 वर्षको हुनुहुन्थ्यो।
सरकारले नर्सहरूका माग पूरा गराउन 7वटै प्रदेशमा कार्यदल गठन गर्ने भएको छ। प्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुशीला कार्कीले स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको नेतृत्वमा गठन गरेको समितिको बसेको पहिलो बैठकले सो निर्णय गरेको हो। सो कार्यदलले स्थलगत अनुगमन गरी सुझावसहितको प्रतिवेदन पेश गर्नेछ। कार्यदलले नर्सिङ स्वास्थ्य कर्मीहरूको सेवा सुविधा लगायतका विषयमा अल्पकालीन एवं दीर्घकालीन सुझावसहितको कार्यान्वयन योजना प्रतिवेदन 7 दिनभित्रमा पेश गर्नुपर्नेछ। कार्यदलले तिहार बिदाका अवधिमा समेत भर्चुअल माध्यमबाट भए पनि अध्ययनको काम अघि बढाउने तयारी गरेको छ। समितिले दिएको कार्ययोजनासहितको प्रतिवेदन मन्त्री परिषदमा पेश गरिनेछ।
चितवन जिल्लाका विभिन्न अस्पतालमा उपचाररत 246 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको छ। त्यहाँका अस्पतालमा आएका 4108 जनाको परीक्षणका क्रममा उनीहरूमा संक्रमण देखिएको हो। जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक राम केसीका अनुसार संक्रमित मध्ये 181 जना चितवनका हुन् भने 65 जना जिल्ला बाहिरका रहेका छन्। संक्रमित मध्ये 25 जना भरतपुर महानगरपालिकाका हुन्। खैरहनी नगरपालिकाका 43, माडी नगरपालिकाका 4, रत्ननगर नगरपालिकाका 61, राप्ती नगरपालिकाका 20, कालिका नगरपालिकाका 23 र इच्छाकामना गाउँपालिकाका 5 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको हो। स्क्रब टाइफस रोग मुसाको कानमा वा अन्य जीवजन्तुमा हुने संक्रमित किर्नाले व्यक्तिलाई टोकेपछि सर्ने गर्दछ। स्क्रब टाइफस भएको व्यक्तिलाई उच्च ज्वरो आउने, आँखा रातो हुने, खोकी खोकी लाग्ने, बान्ता हुने, पेट दुख्ने र पखाला लगायतका लक्षण देखिने गर्दछ।
कान्तिपुर डायरीमा वार्तिक प्रसङ्ग। मुस्ताङमा असोज महिनामा 75,599 जना पर्यटकले भ्रमण गरेका छन्। दशैं तथा तिहार पर्वको बिदाका अवसरमा मुस्ताङ भ्रमण गर्ने पर्यटकको संख्या बढेको हो। असोजमा बेनी जोमसोम सडक मार्ग हुँदै 65,740 आन्तरिक पर्यटक र 9,859 विदेशी पर्यटक मुस्ताङ भित्रिएको प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामाले जानकारी दिनुभयो। असोज 21 देखि 31 गतेसम्मको 10 दिनको अवधिमा बेनी जोमसोम सडक मार्ग हुँदै 49,371 आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ पुगेका थिए। प्रहरी नायब उपरीक्षक लामाका अनुसार आन्तरिक तथा बाह्य गरी 14,389 पर्यटकले उपल्लो मुस्ताङको भ्रमण गरेका थिए, जसमा 13,929 जना आन्तरिक र 450 विदेशी पर्यटक छन्। गत वर्ष असोजमा कुल 59,831 आन्तरिक तथा बाह्य पर्यटकले मुस्ताङको भ्रमण गरेका थिए। मुस्ताङमा चालु आर्थिक वर्षको साउनदेखि असोजसम्ममा 1,18,689 पर्यटक पुगेका छन्।
एसियन विकास ब्याङ्क एडीबीले एसिया प्रशान्त क्षेत्रका विकासशील मुलुकहरूलाई थप आर्थिक सहायता दिन सक्ने गरी विश्व ब्याङ्कसँग 3 अर्ब अमेरिकी डलर बराबरको सम्झौता गरेको छ। एडीबीका अनुसार सो सम्झौता विश्व ब्याङ्कसँगको पहिलो भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। एडीबीको वित्त तथा जोखिम व्यवस्थापन उपाध्यक्ष रोबर्टा कासालीले चुनौती बीच बहुपक्षीय ब्याङ्कहरूको सहकार्य अत्यावश्यक रहेको र सम्झौताले धेरै देशसम्म सहायता पुर्याउने अवसर दिने बताउनुभयो। विश्व ब्याङ्क समूहकी प्रमुख वित्त अधिकृत अंशुला कान्तका अनुसार सो सम्झौताले बहुपक्षीय ब्याङ्कहरूबीच सहकार्य गर्दै कुल ऋण क्षमतामा विस्तार ल्याउने उद्देश्य राखेको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशको ढाकास्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो भएको आगलागीका कारण 1 बिलियन अमेरिकी डलरको क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। विमानस्थलको कार्गो सेक्सनमा भएको भीषण आगलागीपछि विभिन्न क्षेत्रका व्यवसायीको सो रकम बराबरको क्षति भएको हुन सक्ने देखिएको हो। आगलागीका कारण लत्ता कपडा र कच्चा पदार्थ नष्ट भएपछि कतिपय व्यवसाय सङ्कटमा पर्न सक्ने जोखिम समेत बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कार्गो सेक्सनमा लागेको सो आगो 27 घण्टापछि नियन्त्रणमा आए पनि कारण भने खुलि नसकेको समाचारमा जनाइएको छ। आगलागीपछि विमानस्थलको उडान तथा अन्य सेवा समेत प्रभावित भएको थियो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार आगो नियन्त्रणका क्रममा करिब 35 जना घाइते भएको बीबीसीले जनाएको छ। बङ्गलादेश चीनपछि विश्वकै दोस्रो ठूलो कपडा निर्यातकर्ता देश हो। बङ्गलादेशको लुगा उद्योगले वार्षिक झन्डै 40 बिलियन डलरको कारोबार गर्दै आएको छ। आगलागीका कारण कतिपय तयारी कपडामा समेत क्षति भएको समाचारमा उल्लेख छ। आगलागी भएको विमानस्थलको सो कार्गो सेक्सनमा कपडाका सामग्री, औषधिजन्य पदार्थ, रसायन लगायतका सामग्री भण्डारण गरिएको थियो। बङ्गलादेश अन्तर्राष्ट्रिय एयर एक्सप्रेस सङ्घले पनि क्षतिको अनुमान 1 बिलियन डलर बढीको भएको जनाएको छ।
चीनले अमेरिकाको राष्ट्रिय सुरक्षा एजेन्सीमाथि आफ्नो राष्ट्रिय समय केन्द्रमा साइबर आक्रमण गरेको गम्भीर आरोप लगाएको छ। चीनको राज्य सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको वक्तव्यमा यस आक्रमणले देशको नेटवर्क संचार, वित्तीय प्रणाली र विद्युत आपूर्तिमा समेत अवरोध पुर्याउने सम्भावना रहेको उल्लेख छ। मन्त्रालयका अनुसार सन् 2022मा अमेरिकी एजेन्सीले विदेशी मोबाइल फोन ब्रान्डको सन्देश सेवामा रहेको कमजोरीको फाइदा उठाई राष्ट्रिय समय सेवा केन्द्रका कर्मचारीहरूको उपकरणबाट संवेदनशील सूचना चोरी गरेको थियो। अमेरिकी एजेन्सीले विभिन्न आन्तरिक नेटवर्क प्रणालीहरूलाई लक्षित गर्दै 42 प्रकारका विशेष साइबर हतियार प्रयोग गरेको र सन् 2023देखि 2024सम्म एक प्रमुख समय प्रणालीमा घुसपैठ गर्ने प्रयास समेत गरेको चीनको भनाइ छ।
अब खेल प्रसङ्ग। दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुन 26 खेलाडीसहित 30 सदस्यीय नेपाली टोली आगामी बुधबार भारतको राँची प्रस्थान गर्ने भएको छ। यही अक्टोबर 24 देखि 26सम्म हुने प्रतियोगितामा मुकेश पाल, राजन रोकाया, सोम कुमाल, सलिन देवान, सन्तोष श्रेष्ठ, पूर्णलक्ष्मी नेउपाने, सुशील केसी, शिवराज पार्के र अरुण महतो सहभागी हुँदैछन्। त्यसैगरी रामचन्द्र थारू, तिलक विक, युवराज विक, गणेश सिंह रावत, नागेश्वर अयर, चन्द्रदेव जोशी, प्रवीण राणा, बसन्ती चौधरी, सीमा कुमारी थारू, जयरानी थारू, सीता शाही, शर्मिला कुमारी थारू, सरस्वती चौधरी, रञ्जिता अधिकारी, डिना गोपाले र नारायणी भण्डारीले प्रतिस्पर्धा गर्नेछन्। प्रशिक्षकमा राकेश बज्राचार्य र धनीराम चौधरी, व्यवस्थापकमा दिपेन्द्र कुमार गोइत र अफिसियलमा अनिरुद्ध चौधरी रहेका छन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आज एक कार्यक्रमका बीच सफलताको शुभकामना दिँदै विदाई गर्नुभयो।
नेपालगञ्ज स्विमिङ क्लब बाँकेले राष्ट्रिय पौडी प्रतियोगिता गर्ने भएको छ। क्लबले आगामी कार्तिक 14 र 15 गते दोस्रो नेपालगञ्ज नेशनल स्विमिङ च्याम्पियनसिप 2025 आयोजना गर्न लागेको हो। नेपालगञ्ज रंगशाला परिसरको पौडी पोखरीमा आयोजना हुने प्रतियोगितामा 200 बढी खेलाड़ीको सहभागिता रहने अध्यक्ष केशवराज नेउपान्यले बताए। देशभरिका विद्यालय लक्षित प्रतियोगितामा 8, 10, 12, 14 र 17 वर्ष उमेर समूहका अतिरिक्त खुला उमेर समूहबीच प्रतिस्पर्धा हुने अध्यक्ष नेउपान्यले जानकारी दिए।
र पाकिस्तानले दक्षिण अफ्रिका विरुद्धको दोस्रो टेस्टको पहिलो दिन आज सन्तोषजनक प्रदर्शन गरेको छ। रावलपिण्डीमा पहिलो दिनको खेल समाप्त हुँदा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 5 विकेटमा 259 रन बनाएको छ। पाकिस्तानका लागि ओपनर अब्दुल्लाह सफेकले 57 रन बनाए। यस्तै कप्तान शान मसुदले 87 रनको शानदार इनिङ खेले। उनले 176 बलको सामना गर्दै 2 चौका 3 छक्का प्रहार गरेका छन्। दक्षिण अफ्रिकी बलरमध्ये केशव महाराज र सिमोन हार्मरले 2-2 विकेट लिएका छन्। पाकिस्तान 2 टेस्टको सिरिजमा 1-0 अगाडि छ। दक्षिण अफ्रिकालाई सिरिज बराबरी गर्ने हो भने यो टेस्ट जित्न आवश्यक छ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।